नमस्ते मेरा प्रिय मित्रहरू, मेरा अग्रज र अनुजहरू, यहाँहरू सबैले मेरो जन्मदिन चैत्र 22 गते सम्झना गरेर मनबाट, फोनबाट, फेसबुकबाट र अन्य विधि प्रविधिहरूको प्रयोग गरेर विश्वभरिबाट सम्झिनुभयो। यहाँहरू सबैप्रति म अनेक अनेक धन्यवाद निवेदन गर्दछु। आज विश्व अत्यन्त कठिन घडीबाट गुज्रिरहेको छ। यताका केही दिनमा विश्वभरिका देशहरू एउटा ठुलो सङ्कटको भुमरीमा जेलिरहेका छन्। कोभिड-19 कोरोना भाइरस आज मानिसको सम्पूर्ण साहस, सङ्कल्प र सत्प्रयासका लागि धावा बोलेर अगाडि आइरहेको छ। यति बेला हाम्रा सडकहरू सूक्ष्म विषाणुहरूले ताण्डव गरिरहेका छन् र हामी आफ्नै परिवारका सदस्यहरू र आफ्नै निकटस्थ व्यक्तिहरूलाई पनि ढोकाबाट प्रवेश निषेध गरेर चुकुल लगाएर घरभित्र बस्न बाध्य भएका छौँ। यो सायद मानव इतिहासमा यो पहिलो पटक हामीले यो चुनौती स्वीकार गर्नु परेको छ। हुन त घातक रोगहरूले पटक पटक दुःख नदिएका होइनन् र त्यसमा पनि विशेष त यताका 300 वर्षमा नदिएका होइनन्, तर त्यति बेला यी घातक रोगहरू विश्वव्यापी बन्न सकेका थिएनन्। या त पैताला चढेर या लडियाका पाङ्ग्रा हुँदै या मोटरका हर्नहरूसँग एउटा निश्चित बस्तीहरूसम्म पुग्थे। तर आज हवाई जहाज चढेर संसारका 102 देशभन्दा बढी देशहरूमा यी सूक्ष्म विषाणुहरू स्वच्छन्द उडिरहेका छन्। यो बेलामा हामीलाई अत्यन्त धेरै चुनौती पनि छ र यो चुनौतीका बीचमा एक सुन्दरतम अवसर पनि छ। हामी वर्तमान चुनौतीलाई अत्यन्त कम क्षतिका साथ विजयी हुनु परेको छ र भविष्यमा आउन सक्ने चुनौतीहरूबाट बाँच्नका निम्ति एउटा सुन्दर कला, संस्कृति र विज्ञान विकसित गर्नु जरुरी छ। हाम्रो जीवनशैलीलाई अत्यन्त सुन्दर बनाउनु छ। प्रेम, शान्ति र करुणाले भरिएको, सत्य, अचोरी र अहिंसाले परिपुष्ट भएको जीवनशैली चाहिएको छ। यसका निम्ति यो एउटा अवसर पनि हो। यताका 300 वर्षमा हामीले आधुनिक विज्ञान र प्रविधिमा विश्वमै चमत्कार पैदा गर्ने खालको उन्नति गर्यौं। हामी आफैलाई आफ्ना खोजहरू रहस्यमय, अचम्म लाग्ने र विराट देखिन थाले। ती यन्त्र र रसायनमाथि विकसित विज्ञान र प्रविधिले मानिसभित्र महत्वाकांक्षा, प्रतिस्पर्धा र अहंकारलाई बढाउन थाल्यो र त्यो बढ्दै जाँदा मानिसले प्रकृति र मानवको अन्तर सम्बन्धलाई बिर्सँदै गयो। यहाँ मैले प्रकृति भन्नाले बाह्य प्रकृति र अन्तर प्रकृति दुवैको कुरा गरेको हो। बाह्य प्रकृति अर्थात् माटो, पानी, हावा, घाम, आकाश र फेरि हाम्रा अभिन्न मित्रहरू जीवजन्तु, चराचुरुङ्गी, कीट पतङ्ग, वन जङ्गल र फेरि विराट प्रकृति, यी सबै र विश्व ब्रह्माण्ड, आकाशगङ्गा समेतको एउटा विराट परिवारबाट हामी छुट्टिँदै गयौँ, टाढिँदै गयौँ।
दोस्रो, अन्तर प्रकृति भनेर मैले केलाई भन्न खोजेको भन्दा हाम्रो शरीर रचना र क्रिया विज्ञान, हाम्रा शरीरभित्र रहेका जैव रसायनहरू, हाम्रा पुर्ख्यौली सूचनाका सन्देश बोकेर आउने जिनहरू र हाम्रा कोष कोषमा समेटिएका करोडौं वर्षका इतिहास, वर्तमान र भविष्यहरूलाई आँखा चिम्लिएर अप्राकृतिक जीवनशैलीलाई स्वीकार्यौं। हाम्रो गुणधर्म विरुद्धको जीवनशैलीलाई स्वीकार्यौं, जसले गर्दा आज हामीले दिनानुदिन नयाँभन्दा नयाँ र घातकभन्दा घातक रोग, शोक र पीडाबाट जकडिरहेका छौँ। अब जाग्ने बेला आएको छ। यसलाई मैले अवसर भनेको हो। अब जाग्न जरुरी छ, अब बुझ्न जरुरी छ, आफ्नो चेत र चिन्तनलाई फराकिलो बनाउन जरुरी छ, विराट र विशाल बनाउन जरुरी छ। यो गर्न सकेनौँ भने मानव सभ्यता मात्र होइन, सम्पूर्ण जीव सभ्यता नै यो पृथ्वीबाट समाप्त भएर जानेछ। यो कुरा भनिरहँदा मेरो हृदय पीडाले आँसु बगाइरहेको छ। हामी सबैको हृदय प्रकम्पित हुन जरुरी छ। हामी सबैको चेत र चिन्तन प्रकम्पित हुन जरुरी छ। अब हामी जाग्ने बेला आयो। अब हामीलाई जगाउनका निम्ति कोरोना नामक विषाणु यहाँ आइपुगेको छ। यो हामीले बुझ्नु जरुरी छ। यस्तै यताका 300 वर्षमा हामीले स्वास्थ्यको कुरा गर्दा औषधि, डाक्टर र अस्पतालसँग जोडेर हेर्न थाल्यौँ। ठुला ठुला अस्पताल भए भने र ती अस्पतालभित्र ठुला ठुला यान्त्रिक व्यवस्था भए भने र वरिष्ठ विशेषज्ञ चिकित्सकहरू भए भने या राम्रा राम्रा औषधि भए भने र ती सबै कुरालाई खरिद गर्न सक्ने धन सम्पत्ति भयो भने स्वास्थ्य त खरिद बिक्री गर्न सकिहालिन्छ भनेर यो जीवनको अत्यन्त महत्त्वपूर्ण र मूल्यवान वस्तुलाई पनि सडकमा सटर खोलेर बस्यौँ विनिमयका लागि। हामीले यो कुरा बुझेनौँ, जसका प्रतिफल हामीले यी महामारीहरूको अत्यन्त डरलाग्दो र दुखद भुमरीभित्र नासिँदैछौँ। कोभिड-19 या कोरोना भाइरस मात्रै महामारीको रूपमा देखिएको त होइन। विश्वमा यताका 300-400 वर्षमा अनेक घातक र विश्वव्यापी महामारीहरू अघिल्ला दिनमा पनि आएका हुन्। त्यति बेला र अहिलेमा अलिकति परिवेश फरक छ। त्यति बेला पैताला चढेर, लडिया र गाडाका पाङ्ग्रा चढेर र मोटरका हर्नसँगै एक बस्तीबाट अर्को बस्तीमा पुग्थे भने आज त्यस्तो दिन रहेन। एक महिनाभित्रमा हवाईजहाज चढेर विश्वका 102 देशभन्दा बढी देशहरूमा यी विषाणुहरूले ताण्डव मचाइरहेका छन्, अत्यन्त विकराल अवस्था खडा गरिरहेका छन्। यसले भोलि आउने दिनहरू प्रति मानिसको जागरणका लागि शङ्खघोष पनि गरिरहेका छन्। यी विषाणुहरूले मानिसलाई जगाउनका निम्ति प्रयास पनि गरिरहेका छन्। हामीले नकारात्मक दृष्टिले मात्र सोच्ने हो भने कोभिड-19 मानव जातिका निम्ति कहिल्यै नसम्झिन परोस्, बिर्सियोस् भन्ने घटना पनि हो। भने अर्कोतिर हेर्ने हो भने मानिस जागरणका लागि, मान्छेको होस र मान्छेको अति मानवीय चेतनालाई विकास गर्नका निम्ति यो सधैँ सम्झिरहन पर्ने कुरा पनि हो। यसलाई सम्झिएर पनि हामी असल बन्न सिक्नुपर्छ। यसलाई सम्झिएर पनि हाम्रा ज्ञान विज्ञान र प्रविधिहरूलाई विकसित गर्नतिर हामीले सोच्नुपर्छ। त्यो भन्नुको अर्थ अब हाम्रा हरेक दैनन्दिन क्रियाकलापहरू प्रकृति मैत्री हुनुपर्छ। माटोको स्वास्थ्य राम्रो भएन भने, पानीको स्वास्थ्य राम्रो भएन भने, हावा आकाश र घामको स्वास्थ्य राम्रो भएन भने के हामीले हाम्रो स्वास्थ्य राम्रो बनाउन सकौँला? त्यही माटोबाट आएका अन्न र फलफुलहरू खाएर जीवनयापन गर्नुपर्ने हो। त्यही हावामा मिसिएर आएको प्राणवायुले हाम्रो प्राण तत्त्वलाई जागृत गरेर हामी बाँच्ने हो। हावा बिना 1-2 मिनेटको जीवन पनि सम्भव छैन। त्यस्तै त्यही पानी पिएर हामीले जीवन जिउने हो। त्यही आकाश र सूर्य किरणहरू हाम्रा जीवनका आधार हुन्। तिनीलाई रोगी बनाएर के हामीले ठुला ठुला औषधि कम्पनीबाट स्वास्थ्य खरिद गर्न सकौँला? ठुला ठुला विश्वविख्यात अस्पतालबाट स्वास्थ्य खरिद गर्न सकौँला? कदापि सकिन्छ छैन। त्यसैले अबका हाम्रा विज्ञान र प्रविधिहरू यी सम्पूर्ण विराट विश्वको अनुकूल जानुपर्छ, प्रतिकूल जानुहुन्न भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। त्यसैले मैले विनम्रतापूर्वक आज यस समयमा यहाँहरू सबै मित्रहरूलाई विनम्रतापूर्वक हृदय प्रान्त हात जोडेर अनुरोध गर्न चाहन्छु। अब हाम्रा विज्ञान र प्रविधिहरू, हाम्रा जीवनशैलीहरू, हाम्रा चेत र चिन्तनहरू, हाम्रा सोच र जीवन पद्धतिहरू प्रकृति मैत्री बनाउनु पर्यो। एक अर्काको सहजीवन र सहअस्तित्वलाई स्वीकार गरेर मलाई कुनै कुराले दुःख दिन्छ भने अरूलाई पनि त्यसले दुःख दिन्छ, मलाई कुनै पीडादायक लाग्छ भने अरूलाई पनि त्यो कुरा पीडादायक हुन्छ भन्ने भाव र भावनाबाट अगाडि बढ्नु पर्यो। यसका निम्ति मैले हार्दिक अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, अहिले हामीले वर्तमान समयमा जुन महामारीसँग जुधिरहेका छौँ, यति बेला चिकित्सक, चिकित्साकर्मी र नर्स बहिनीहरू अस्पतालमा दिनरात खटिरहनु भएको छ। सुरक्षाकर्मीहरू, सैनिक, सशस्त्र प्रहरी, प्रहरी, ट्राफिक प्रहरीहरू सडकमा खटिरहनु भएको छ। त्यस्तै स्वास्थ्य र स्वच्छताका निम्ति हामीले फालेका हरेक फोहोरहरूलाई घर घरमा गएर उठाउनमा र हामीलाई स्वास्थ्य र स्वच्छता प्रदान गर्न स्वच्छता कर्मचारीहरू, स्वच्छता कर्मीहरू निरन्तर खटिरहनु भएको छ। हामीलाई घरसम्म पानी र खानेकुरा पुर्याउनका निम्ति आफ्ना घर परिवारसँग घरभित्र बस्नुपर्ने आजको अवस्थामा ट्रक र ट्याङ्करका चालक, सहचालक मित्रहरू सडकमा दौडिरहनु भएको छ। उहाँहरू सबैलाई हामीले सम्मान गरौँ, अभिनन्दन गरौँ, सादर उहाँहरूले दिएको सेवा हाम्रा लागि स्तुत्य छ। हामी सबैले उहाँहरूलाई हार्दिक अभिनन्दन गरौँ, उहाँहरूको मनोबललाई बढाउँ। अहिले विश्वमा हेर्ने हो भने यताका 3 महिनामा तपाई हाम्रा स्वास्थ्यको रक्षाका निम्ति थुप्रै चिकित्सक, चिकित्साकर्मी र नर्स बहिनीहरूले आफ्नो जीवन समाप्त गर्नुभएको छ। उहाँहरूले हामीलाई बचाउनका निम्ति आफू मर्नुभएको छ। योभन्दा ठुलो त्याग र तपस्या के हो? योभन्दा ठुलो सेवा र सुमिरन के हो? हामीले यो बुझ्न जरुरी छ। हाम्रा छिमेकी देशहरूमा, मूलत भारतमा सडकमा सुरक्षाका लागि खटिएका सुरक्षाकर्मीहरूमाथि दुर्व्यवहार भएको छ।
ढुङ्गा मुढा र लाठी बर्साउने काम भएको छ। यस्तो कदाचित नेपालमा नहोस्। नेपाल यो हिमालयको देश, प्रेम शान्ति र करुणाको विश्व सन्देश बोकेर हिँडेको देश। हामीले ती सडकमा हिँडेका ती सुरक्षाकर्मी दाजुभाइहरूलाई, स्वच्छता कर्मचारीहरूलाई बरु हामीले आफ्ना घर नजिक आइपुग्दा पानी पिउनुहुन्छ कि भनेर सोधौँ, भोक लागेको छ कि केही खानुहुन्छ कि भनेर सोधौँ, एउटा निश्चित दूरीमा बसेर, तर उहाँहरूप्रति दुर्व्यवहार नगरौँ। त्यो गलत कुरा हामीले छिमेकीबाट नसिकौँ। हाम्रो आफ्नो नेपाली पहिचान हामीले विश्वलाई दिनुपर्छ। हामी शिव, जनक, बुद्ध, अष्टावक्र, पतञ्जलि, व्यास आदिको तपस्थली हो यो। यस्ता अनेकन ऋषि महर्षिहरूको तपस्थली हो। हामीले विश्वलाई प्रेम, शान्ति र करुणाको सन्देश दिन सक्नुपर्छ। सत्यम शिवम सुन्दरमको सङ्गीतमा नाच्न सिकाउनुपर्छ। हामीले सत्य, अहिंसा र अचोरीको जीवन्त जीवन पद्धतिबाट सबैलाई सादर र आदर गर्न सिक्नुपर्छ। अर्को कुरा, मैले फेसबुकहरूमा मेरा कैयन मित्रहरूले फोटोहरू राखेको देखेको छु। सडकका कुकुरहरू भोकै छन्, मन्दिरका परेवाहरू उड्न नसक्ने भइसकेका छन् भोक र प्यासले भन्ने राखेको देखेको छु। अब त्यस्तो फोटो होइन, अब यस्तो फोटोको जरुरत छ हाम्रो फेसबुकमा। अब घरदेखि बाहिर धेरै टाढा टाढासम्म चाहेर पनि जान सक्ने अवस्था अहिले छैन। हामी जो जहाँ छौँ, मेरो घर अगाडिको सडकमा कुनै भोको मानिस देख्नुभयो भने हामीले हाम्रा घर अगाडिका सडकहरूमा कोही भोका मान्छेहरू देख्यौँ भने हामीले उहाँहरूलाई भोजन पानीको व्यवस्था गरौँ र निश्चित ठाउँमा पठाउने व्यवस्था गरौँ। हाम्रा घर अगाडिका सडकहरूमा कुकुर बिरालोहरू भोक र प्यासले छटपटाएका छन् भने केही बढी खाना पकाउन सुरु गरौँ आफ्नो भोजनालयमा, उनीहरूलाई पनि भोजन पानीको व्यवस्था गरौँ। आफ्ना घर नजिकका मठ मन्दिरहरूमा या अन्य स्थलहरूमा परेवा, कौवा, भँगेरा, अन्य चराचुरुङ्गीहरू भोक प्यासले छटपटाएका छन् भने केही न केही त छुट्याएर उनीहरूको भोक प्यास पनि मेटाउने कोसिस गरौँ। हामीले हिजो 3 पटक खान्थ्यौँ भने अब 2 पटक गरौँ, बरु 1 पटक गरौँ, बाँडेर खाउँ, मिलेर खाउँ। यो सङ्कटको घडीमा प्रेमभन्दा ठुलो कुरा केही छैन। यो कुरालाई हामीले बुझ्न जरुरी छ र हरेकको जीवन रक्षाका निम्ति हामी लाग्नु जरुरी छ। चौपाया जीवहरू पनि बाटोमा देखियो भने उनीहरूलाई पनि कसरी अन्न पानीको व्यवस्था गर्ने भन्ने बारेमा सोचौँ। टाढा जान सकिन्न। हामीले हरेकले आफ्ना घर अगाडिका 1 2 2 4लाई पनि सेवा पुर्यायौँ भने, हरेक घरले यसरी चिन्तन विकास गर्यौँ भने पक्कै पनि यहाँ कोही भोक र प्यासले मर्ने छैन। कोरोना भाइरसको कुरा त एकातिर छ, त्योभन्दा ठुलो समस्या आज हामीसँग लामो समयदेखि जङ्गल छोडेर हाम्रा साथ आएर बसेका ती कुकुर, ती बिरालो, ती चराचुरुङ्गी पनि त जङ्गलमै रमाउँथे। मानिसका साथ लाएर समाजमा आए, बस्तीमा आए, सँगै बसे। आज के उनीहरूको भोक र प्यासलाई हेरेर हामी निदाउन सकौँला? यदि निदायौँ भने हामी भित्रबाट मनुष्यता मरिसकेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। हामीभित्र राक्षसी प्रवृत्ति जागेछ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसैले जागरुक हौँ, सचेत हौँ र हामी अगाडि बढौँ। अन्तमा सरकारले हरेक देशलाई भने जस्तै हाम्रो देशलाई पनि अहिले व्यक्तिगत दूरीका लागि निर्धारित गरिदिएको छ। कमसे कम पनि 4 देखि 6 फिटको दूरीमा बसेर मात्रै हामी कुराकानी गर्न सक्छौँ। त्योभन्दा धेरै दूरी या थोरै दूरीको कुरा अहिले चर्चामा छैन। दोस्रो कुरा, हरेकलाई घरभित्र बस्न सिकाइएको छ। हामी मान्छे एक्लै बस्ने स्वभाव नभएका कारणले घरभित्र बस्न कठिनाई अवश्य छ, तर पनि यो कठिनाईलाई हामीले सकारात्मक रूपमा सदुपयोग गर्नु परेको छ। हाम्रा घरमा हजुरबा हजुरआमाहरू हुनुहोला, बुवा आमाहरू हुनुहोला, अब उहाँहरूसँग धेरैभन्दा धेरै समय बिताउनु जरुरी छ। उहाँहरूले 50, 60, 70, 80 वर्षमा गरेका अनुभवहरू सुन्न जरुरी छ। उहाँहरू जिउँदो पुस्तकालय हो। उहाँहरूबाट हामीहरूले धेरै ज्ञान लिन सक्छौँ, तर कार्यव्यस्तताले उहाँहरूबाट हामी टाढा छौँ। त्यो दूरीलाई पनि अब निकटतामा बदल्नु छ र उहाँहरूभित्र पनि आफ्ना सन्तानको प्रेम सञ्चार गर्नु जरुरी छ। यसरी हामीले हाम्रा अग्रजहरूबाट पनि धेरै कुरा सिक्न सक्छौँ र हाम्रा अनुजहरू, हाम्रा छोराछोरीहरू, साना भाइबहिनीहरूलाई जीवन उपयोगी शिक्षा सिकाउँ। एक्लै बस्नु परे कसरी खाना पकाउन सकिन्छ, कसरी भाँडा सफा गर्न सकिन्छ, कसरी लुगा धुन सकिन्छ, कसरी सफाई र स्वच्छताका साथ बस्न सकिन्छ भन्ने कुरा सिकाउँ, जसले जीवन सरल हुन्छ, सुलभ हुन्छ र शक्तिशाली हुन्छ। सकेसम्म प्राकृतिक खाना खाउँ, तयारी भोजनहरू नगरौँ। फास्ट फुड फास्ट डेथ मैले सधैँ भन्दै आएको कुरा हो। सजिलो खोजेर फेरि चाउचाउ बिस्कुटतिर नफर्कौँ। यी कुराहरू पनि मैले यहाँहरूलाई अनुरोध गर्न चाहेँ र घरभित्रै बसौँ, सुरक्षित बसौँ, पटक पटक साबुन पानीले हात धोौँ, सफा बसौँ। अब त गर्मी लागिसक्यो, बिहान र बेलुका दुई पटक स्नान गरे पनि हुन्छ। हरेक दिन नयाँ लुगा फेरौँ, सफा बसौँ, स्वच्छ बसौँ र वर्तमान समयमा यो कोरोना भाइरसको कहरबाट बाँचौँ र भविष्यमा यस्तो दिन देख्न नपरोस्, त्यसका निम्ति विराट चिन्तनलाई विकास गरौँ, प्रकृति मैत्री चिन्तनलाई विकास गरौँ, एक अर्काको सहअस्तित्वलाई स्वीकार गर्ने चिन्तनलाई विकास गरौँ। सबभन्दा ठुलो कुरा अहिंसाको चिन्तनलाई विकास गरौँ र हाम्रो भोजनमा वनस्पतिजन्य भोजनलाई जोडौँ, प्राणीजन्य भोजनलाई अब विदा गरौँ। यति गऱ्यौँ भने जीवन सरल हुनेछ, सुलभ हुनेछ। प्रेम, शान्ति, करुणा र अहिंसाको एउटा शिखर हुनेछ। त्यति बेला हामी मानिस हुनेछौँ। यहाँहरू सबैलाई मैले विनम्रतापूर्वक अनुरोध गरेँ। मैले आफूलाई बदल्न पनि निरन्तर लागिरहेको छु। योगासन गर्छु, ध्यान गर्छु, आफूले जानेका कुरा अरूलाई बताउँछु, आफूले सक्दो अरूलाई सहयोग गर्छु। यसैले मेरो पनि अहिलेको दैनन्दिन जीवन घरभित्र बितिरहेको छ। यहाँहरू पनि घरभित्र बस्नुहोस्, तर एउटा उत्सवमय जीवनका रूपमा, उल्लासमय जीवनका रूपमा। तर त्यस्तो होइन कि चिन्ता, तनाव र पीडाले घरभित्र थुनिनु पर्यो, जेलको जस्तो जीवन भयो भन्ने पीडा बोकेर होइन। एउटा समग्र समय मिल्यो, घर परिवारका साथ प्रेम बाँड्न पाइयो, आनन्द बाँड्न पाइयो, एक अर्कामा सौहार्द भएर बिताउन पाइयो भन्ने सोच्न र त्यही अनुसार जीवन चलाउन पनि मैले अनुरोध गरेँ। पुनः यहाँहरूले मलाई जन्मदिनको दिनमा मेरो विराट विकासका लागि, मेरो सत्मार्ग र सत्यसम्मको यात्रालाई अझ सुगम, सरल र शक्तिशाली बनाउनका लागि र मेरो स्वस्थकर दीर्घ जीवनका लागि जुन प्रेम र आशीर्वाद प्रदान गर्नुभयो, शुभकामना प्रदान गर्नुभयो, यहाँहरू सम्पूर्ण मेरा मित्रहरूलाई हृदय प्रान्तर हार्दिक अभिनन्दन गर्दछु।